2 हप्ता पहिला पनि डाँडा गाउँ, आज फेरि उही बाटो, तर यसपटक डेस्टिनेसन मात्र होइन, स्टोरी पनि स्पेसल छ। आजको राइडमा एज केवल नम्बर थियो। 16 वर्षदेखि 61 वर्षसम्मका राइडरहरू एउटै ट्रेलमा, एउटै भाइबमा, एउटै मिसनमा। यो राइडले फेरि सम्झायो, साइकल राम्रो होइन, जोस राम्रो चाहिन्छ। Fresh weather, bike ready, camera on र हामी लाग्यौँ डाँडा गाउँ राइड। सुरुमै भेटिनुभयो एकजना दाई। शारीरिक अवस्था अलिक ठिक नभए पनि वाकिङ गर्दै हुनुहुन्थ्यो, तर एटिट्युड फुल फायर। हामीसँग साइक्लिङमा कम्पिटिसन गर्न खोज्दै हुनुहुन्थ्यो। उहाँलाई देखेर लाग्यो, शरीर कहिले काहीँ थाक्छ, तर मन थाकेन भने मान्छे अझै स्ट्रङ रहन्छ। उहाँको जोस, जीवनप्रतिको माया, रेस्पेक्ट दाई। केही माथि पुग्दा भेटिनुभयो 63 वर्षको आमा। उहाँ साग बेच्दै हुनुहुन्थ्यो। कुरा गर्दै जाँदा थाहा भयो, अहिलेसम्म औषधि पनि खानु भएको रहेनछ। सिम्पल लाइफ, एक्टिभ लाइफ, मेहनतको जीवन। कहिलेकाहीँ मोटिभेसनल जिममा मात्र होइन, यस्तो बाटोमा पनि भेटिनुहुन्छ।
पुग्नुभयो 19 सालको भनेपछि कति? 60, 61, 65, 63, 63 होला। हजुरले यही बोकेको भएर चाहिँ हजुरले औषधि खानु पऱ्यो त।
आजको पुरा भिडियो इन्स्टा 360बाट क्याप्चर हुँदैछ, बिचबिचमा सिनेमेटिक भ्यू। पेडल गर्दा गर्दै हामी पुग्यौँ डाँडा गाउँ, तर अनेस्टली राइडले पुगेको थिएन। त्यसैले फर्स्ट ब्रेकफास्ट अट्याक। खाजा खाएपछि प्लान चेन्ज भयो, अब जाउँ सूर्यचौरतिर। डाँडा गाउँबाट सूर्यचौर जान मान्छेको 100 रुपियाँ र साइकलको 20 रुपियाँ, टोटल 120 रुपियाँ। एडभेन्चर सस्तो थिएन, तर वर्थ it थियो। नारायण दाईले हामीलाई सिकाउनु भयो, ओह्रालोमा ब्रेक कसरी कन्ट्रोल गर्ने, बडी ब्यालेन्स कसरी राख्ने। ट्रेलमा प्याडल चलाउनु मात्रै राइडिङ होइन, टेक्निक पनि चाहिन्छ।
ओह्रालोमा चाहिँ हामीले ह्यान्डल लुज समाउनु पऱ्यो। अनि सिट हामीले कतिको राख्नु पऱ्यो? थोरै मुनि गर्दा हुन्छ, पुरै मुनि गर्नु परेन, होइन? जति कम्फर्ट हुन्छ। ओह्रालोमा चाहिँ धेरै ह्यान्डल टाइट गरेर समाउनु हुँदैन र सिट अलिकति कम गरेर स्टार्ट गर्नुपर्छ है।
आजको हाम्रो राइडमा 61 वर्षको दाई पनि हुनुहुन्छ, क्यान्सरलाई जितेर ट्रेलमा फेरि फर्किनु भएको। यो सुन्दा शरीरमा एनर्जी आयो। दाई भन्नुहुन्छ, "म 61 वर्षको भएँ, अझै 81 होस् कि 91 होस्, म साइकल कुदाइ नै रहेको हुन्छु।" यो सेन्टेन्सले आजको राइडको मिनिङ नै चेन्ज गरिदियो। आजको हाम्रो ग्रुपमा एकजना 16 वर्षको राइडर, एकजना 61 वर्षको राइडर, बिचमा हामी जस्ता कन्फ्युज जेनेरेसन। ट्रेल एउटै, एनर्जी फरक फरक, तर स्माइल सबैको एउटै।
Oh, na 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 na. One sun, one sky. Let all the worries just drift on by.
एकजना साथी नर्मल साइकल लिएर आउनुभएको थियो, 3x8 gear setup, simple bike। उहाँले भन्नुभयो, "साइकल राम्रो होइन, जोस राम्रो चाहिन्छ।" बस, आजको उदाहरण यही हो। महँगो साइकल भएर मात्र राइड हुँदैन, मन हुनुपर्छ।
भएको छ। राइड गर्नलाई साइकल चाहिने होइन कि, इच्छा शक्ति मात्र चाहियो, होइन?
इच्छा शक्ति चाहियो। एकदम सर।
स्टार्टिङ सबैले सिम्पल साइकलबाटै गर्छ क्या।
इच्छा शक्ति चाहियो।
मैले पनि स्टार्ट गर्दाखेरि 15,000को साइकलबाट स्टार्ट गरेँ हो।
ठ्याक्कै।
पछि बिस्तारै बिस्तारै अपडेट गर्दै मन लाग्छ।
डाँडा गाउँबाट सूर्यचौरसम्म हिलो, खाल्टाखुल्टिङ, अफ रोड, तर मजा त्यहीँ थियो। 45 मिनटमा हामी पुग्यौँ सूर्यचौर चेकपोस्ट।
One sun, one sky. Let all the worries just drift on by. We're dancing till the morning.
उकालो ओह्रालो, gravel road, mountain air, cinematic scene everywhere। अकस्मात पुराना साथीहरूसँग भेट र त्यसपछि के भयो? डान्स भयो, सूर्यचौरमै ग्रुप डान्स।
डान्सपछि फेरि भोक लाग्यो। आजको सेकेन्ड मिल साग, सुकुटी, चिउरा। राइडभन्दा खानेकुरा डेन्जरस भइसकेको थियो। खाजा खाएपछि फेरि लाग्यौँ ककनीतिर। उकालो ओह्रालो, ग्राभल रोड, गाउँको भाइब। हाफ आवर तल झरेपछि आयो एउटा चौतारो। रुखमा पात थिएन, तर scene one of the best। त्यो ठाउँमा बस्दा लाग्यो, नेचरलाई फिल्टर चाहिँदैन।
And I will feel alright.
चौतारो छोड्ने बित्तिकै सुरु भयो स्टिप अपहिल। त्यो स्टोर एनर्जी सबै युज गर्ने टाइम आयो। साथीहरू भन्दै थिए, गाह्रो भएको होइन, सुवा सुवा मात्रै आएको।
छ।
श्वास आएको मात्रै हो।
खासै उकालो पनि होइन, गाह्रो
श्वास मात्र होइन,
श्वास आएको, गाह्रो भएको नि होइन कि, श्वास मात्रै आएको।
भएको पनि होइन होला। स्वास मात्र।
मुटु फुट्ला जस्तो गरे होइन।
फर्स्टमै आइपुगेको छ त्यो सुमनजन दाइ आउँदै हुनुहुन्छ,
16 वर्ष।
16 वर्ष दाइ।
छ एक छोरो हुन्छ नि त।
6 1 16।
मान्छेहरूले कतिपयले डोर्याइरहेछ, तर हजुरले उकालेर ल्याइछ होइन?
जम्मा 35।
आमामामामामा, सक्ने हो है।
म उताबाट आउँदा, मुटुबाट आउँदा 1 घन्टामा आइपुगेको।
61 इयरको भएर पनि यस्तो उकालो नरोकिकन ल्याउनु भयो दाइले।
बालाजु
पछाडि एकजना भाइ बरु डोराएर ल्याइरहेछ,
तपाईँलाई छोटो बाटो ल्याउँछु।
साइकल लगिहाल्छ।
एक घन्टापछि हामी पुग्यौँ ककनीको घमाइलो गाउँमा। त्यहाँबाट तल देखियो त्रिशुलीको ठुलो हाइवे। भ्यू हेर्दा सबै थकान रिसेट भयो। त्यसपछि डाउनहिल मजाले झऱ्यौँ। हाइवेमा पुगेपछि अलिअलि सपिङ पनि गऱ्यौँ। स्ट्रबेरी राइडपछि स्ट्रबेरी खाँदा छुट्टै टेस्ट आउँछ। अनि अन्त्यमा जहाँबाट राइड स्टार्ट गरेको थिएँ, फेरि त्यहीँ आएर एन्ड। आजको राइडले फेरि सिकायो, एज म्याटर गर्दैन, साइकल म्याटर गर्दैन, कन्डिसन म्याटर गर्दैन, जोस, साथीहरू र बाटोमा भेटिने स्टोरी, त्यही नै रियल एडभेन्चर हो। यस्तो राइड लाइफमा कतिचोटि गर्नुभएको छ? लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एडभेन्चरमा फेरि भेटौँला। Bye bye.
My focus narrows, it's automatic. The path is finally clear. So go ahead.